आम्मामामामामा, यस्तै हो हाम्रो गाउँठाउँ। ल त यहाँबाट चाहिँ फुत्तै कहाँ निस्किन्छ भने घरहरू त बढेर गयो नि। प्रणय, हेट, के हो यो खोला त अन्त? यो मैला हैट, यो खोलै हो। हैट, यो खोलै हो। यो चाहिँ रह्यो खोङखोलाको मुनिल्लोपट्टिको भाग। र केटा यहाँ पनि आउनु पर्ने रहेछ। ल एकछिन अन्त यहाँ मैलाले गर्दाखेरि अन्त यो बाटै छैन अन्तखेरि। यो मैला साह्रै टाढोबाट आएको होइन होला, वरिपरिको नै हो है। आम्मामामामामा, यस्तै हो हाम्रो गाउँठाउँ। थेत्तेरिका। प्रणय, हेट, के हो यो खोला त अन्त? पहिला हामी यहीँतिर पौडी खेल्ने गर्थ्यौँ। हेट, अहिले त दानवहरू ज्यादा भएछ है गाउँघरमा। मार्छ मार्छ, आफू पनि मर्छ, अरूलाई पनि मार्छ। ल त यहाँबाट चाहिँ फुत्तै कहाँ निस्किन्छ भने हाम्रो प्रणयको घरको मुनितिर है। र मैला चाहिँ खोलामा चाहिँ कहाँबाट चाहिँ आयो? आम्मामामा, प्रणय, कहाँबाट आयो यत्रो मैला? गाउँठाउँ घरहरू त बढेर गयो नि, के गर्नु, आफू बाँचे भइगयो, अरू मरोस् कि छादोस् कि जेसुकै होस्, कसलाई के मतलब। पहिला सानोमा नि प्रणय, हामी त्यो खोलामा चाहिँ पौडी खेल्थ्यौँ क्या। यति साह्रो घर पनि थिएन हामी सानो सानो हुँदाखेरि हो। अहिले घर बढ्यो, मान्छे बढ्यो। यहाँ पनि आउँथ्यो नि पौडी खेल्न हामी। भालटारतिर कस्तो सफा पानी थियो खोङखोला, दामी थियो नि खोला। माथि पनि जान्थ्यो हामी। अब हामी पौडी नखेलेको जग्गा त कहीँ थिएन नि। गाउँठाउँ त पुरा बढ्यो, के गर्नु। आम्मामामा, मैला फ्याँक्ने ठाउँ पनि बनाउनु सक्दैन मान्छेले। अन्तखेरि लाख लाख करोड करोडको घर बनाउँछ, तर के गर्नु, आफू बाँच्यो ठिकै छ, अरू त मरे पनि भयो होइन, जे भए पनि भयो। यस्तो स्वार्थी मान्छेहरू छ, के भन्ने अब।